यसअघिको सिरिजमा हामीले रिस्क म्यानेजमेन्ट र ट्रेडिङ गर्दा बनाउनु पर्ने रणनीतिहरूको बारेमा थुप्रै कुराहरू चर्चा गरेका थियौँ। अब हामी यस सिरिजमा पर्सनल फाइनेन्स अर्थात् व्यक्तिगत वित्तको अवधारणाको बारेमा चर्चा गर्नेछौँ। नमस्कार, स्वागत छ हजुरलाई मेरो स्कुल प्लेटफर्ममा। पर्सनल फाइनेन्स भनेको साँच्चैमा के होला त? पर्सनल फाइनेन्स भनेको व्यक्तिगत वित्तीय गतिविधिहरू जस्तै आम्दानी, खर्च, बचत, लगानी, संरक्षण आदिको योजना अनि व्यवस्थापन गर्ने एक प्रक्रिया हो। यानि सामान्यतया पर्सनल फाइनेन्स भन्नाले हाम्रो भविष्य राम्रो र सुखदमय होस् भनेर आजको आर्थिक अवस्थालाई प्लान गर्ने काम हो। पर्सनल फाइनेन्स म्यानेजमेन्ट गर्ने प्रक्रियालाई बजेट वा वित्तीय योजनामा संक्षेप गर्न सकिन्छ। यसले व्यक्तिगत वित्तीय व्यवस्थापनको सबैभन्दा सामान्य र महत्त्वपूर्ण पक्षहरूलाई विश्लेषण गर्न सहयोग गर्छ। सो अब कुरा यो आयो कि पर्सनल फाइनेन्स किन महत्त्वपूर्ण छ त? हर कोहीको इच्छा हुन्छ कि भविष्यमा हाई लिभिङ स्ट्यान्डर्ड होस् भन्ने। सो यो पर्सनल फाइनेन्सले तपाईलाई त्यो गोल पूरा गर्न मद्दत गर्छ। हजुरको दैनिक आर्थिक आवश्यकताहरू व्यवस्थापन गर्न मात्र नभई हजुरको वित्तीय भविष्यको योजना बनाउनको लागि पनि पर्सनल फाइनेन्स धेरै महत्त्वपूर्ण मानिन्छ। जति चाँडो हजुरले पर्सनल फाइनेन्समा पकड पाउनुहुन्छ, हजुरको दीर्घकालीन वित्तीय सम्भावनाहरू, लगानी वा रिटायरमेन्टको योजना जस्ता कुराहरूको लागि राम्रो हुनेछ। पर्सनल फाइनेन्सका तत्त्वहरूलाई राम्ररी बुझेपछि हजुरले आफ्नो वित्त सुधार गर्न अझ राम्रो अवसरहरू प्राप्त गर्नुहुन्छ। पर्सनल फाइनेन्सका तत्त्वहरूको बुझाइले दीर्घकालीन वित्तीय लक्ष्यहरूको लागि योजना बनाउँदा अहिलेको आवश्यकताहरूको लागि पनि बजेट बनाउन मद्दत गर्छ। अब हामी पर्सनल फाइनेन्सको सबैभन्दा महत्त्वपूर्ण क्षेत्रहरूको बारेमा गहिराईमा बुझ्ने प्रयास गर्नेछौँ। पर्सनल फाइनेन्सका मुख्य क्षेत्रहरू यस प्रकार छन्: इन्कम अर्थात् आम्दानी, एक्सपेन्सेस अर्थात् खर्च, सेभिङ्स अर्थात् बचत, इन्भेस्टिङ अर्थात् लगानी र प्रोटेक्सन अर्थात् संरक्षण। हामी फर्स्टमा पर्सनल फाइनेन्सको मोस्ट इम्पोर्टेन्ट एरिया यानि इन्कम अर्थात् आम्दानीको बारेमा कुरा गर्छौँ। आम्दानी भन्नाले हाम्रो नगद प्रवाहको स्रोतलाई बुझिन्छ जुन व्यक्तिले कुनै बिजनेस वा काम गरेर प्राप्त गर्छ।
यसलाई हामी पर्सनल फाइनेन्सको फाउन्डेसन पनि मान्न सक्छौँ।
आम्दानीका सामान्य स्रोतहरू यस्ता हुन्छन्: salary, pension, income from rental properties, dividend आदि। आम्दानीका यी स्रोतहरूले नगद उत्पन्न गर्छ जुन व्यक्तिले खर्च, बचत वा लगानीमा प्रयोग गर्न सक्छ। यस अर्थमा आम्दानीलाई हाम्रो पर्सनल फाइनेन्सको पहिलो चरणको रूपमा लिन सकिन्छ। इन्कम पछि अब हामी एक्सपेन्सेस अर्थात् खर्चको बारेमा जानौँ है त। एक्सपेन्सेस वा खर्च भन्नाले हामीले कुनै पनि सेवा वा वस्तु खरिद गर्दा लाग्ने लागतलाई बुझिन्छ। खर्चहरूलाई दुई भागमा हेर्न सकिन्छ: नगद खर्च यानि हातमा नगदको साथ भुक्तानी गरिएको र उधारो खर्च यानि पैसा ऋण लिएर भुक्तानी गरिएको। अधिकांश मानिसको आम्दानी खर्चमा विनियोजन गरिएको हुन्छ। हाम्रो सामान्य खर्चहरू चाहिँ यस्ता हुन सक्छन्: rent, repaying loan, tax, food, entertainment आदि। यी सबै खर्चहरूले बचत र लगानीको लागि व्यक्तिसँग उपलब्ध पैसाको मात्रा घटाउँछ। आम्दानी भन्दा खर्च बढी भएमा व्यक्तिमा घाटा हुन्छ। खर्चलाई व्यवस्थापन गर्नु आम्दानी गर्नु जत्तिकै महत्त्वपूर्ण हुन्छ। सामान्यतया मानिसहरूले आफ्नो आम्दानी भन्दा आफ्नो खर्चहरू बढी नियन्त्रणमा राख्छन्। एक्सपेन्सेस पछि अब हामी सेभिङ्सको बारेमा कुरा गरौँ है त। सेभिङ्स भन्नाले हामीले आफ्नो आम्दानीबाट खर्च कटाएर बाँकी रहेको पैसालाई भनिन्छ। बचतको सामान्य रूपहरू यस्ता हुन्छन्: physical cash, savings bank account, money market securities आदि। हामीले जीवनमा सेभिङ्स त गर्नुपर्छ, बट हामीले आफ्नो पैसालाई बचत मात्र नभई लगानी नै गर्नुपर्छ, नत्र भने इन्फ्लेसनले गरेर हामीले आफ्नो पैसाको भ्यालु लुज गर्न सक्छौँ। सो अब पर्सनल फाइनेन्सको अर्को इम्पोर्टेन्ट एरिया भनेको इन्भेस्टिङ अर्थात् लगानी हो। इन्भेस्टिङ भनेको कुनै पनि सम्पत्तिको खरिदसँग सम्बन्धित छ जुन प्रतिफल कमाउने आशाले गरिन्छ। लगानीमा जोखिम त हुन्छ, तर त्यससँगै त्यसमा हाई रिटर्न कमाउने क्यापेसिटी पनि हुन्छ। लगानीका लागि यस्ता विकल्पहरू हुन सक्छन्: stocks, bonds, mutual funds, real estates, commodities आदि। इन्भेस्टमेन्ट हाम्रो पर्सनल फाइनेन्सको सबैभन्दा जटिल क्षेत्र हो र मानिसहरूले सबैभन्दा बढी व्यावसायिक सल्लाह प्राप्त गर्ने क्षेत्रहरूमध्ये एक हो। विभिन्न लगानीहरूबीच जोखिम र प्रतिफलमा ठूलो भिन्नताहरू छन्। त्यसैले धेरैजसो मानिसहरू आफ्नो वित्तीय योजनाको यस क्षेत्रमा मद्दत खोज्ने गर्छन्। अब पर्सनल फाइनेन्सको अर्को इम्पोर्टेन्ट एरिया प्रोटेक्सन अर्थात् संरक्षणको बारेमा कुरा गरौँ है त। व्यक्तिगत संरक्षणले अप्रत्याशित र प्रतिकूल घटनाबाट बच्न प्रयोग गर्न सकिने विभिन्न प्रोडक्ट्सलाई जनाउँछ। सामान्य संरक्षणको लागि प्रयोग गरिने प्रोडक्ट्स यस्ता हुन्छन्: लाइफ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स आदि। यो पर्सनल फाइनेन्सको अर्को क्षेत्र हो जहाँ मानिसहरू सामान्यतया व्यावसायिक सल्लाह खोज्छन् र जुन धेरै जटिल हुन सक्छ। व्यक्तिको बीमा र सम्पत्ति योजनाहरूको आवश्यकताको ठिकसँग मूल्याङ्कन गर्न हामीले एकदमै राम्रोसँग विश्लेषण गर्नुपर्छ। हामीले पर्सनल फाइनेन्सको एरियाजहरूको बारेमा त जान्यौँ। अब हामी पर्सनल फाइनेन्सको फन्डामेन्टल प्रिन्सिपल यानि आधारभूत सिद्धान्तहरूको बारेमा कुराहरू बुझौँ है त। यी सिद्धान्तहरूले हामीलाई लाइफमा आफ्नो पर्सनल फाइनेन्स म्यानेज गर्न धेरै मद्दत पुर्याउँछ। पर्सनल फाइनेन्सका सिद्धान्तहरू यस प्रकार रहेका छन्। पहिलो छ know your take home pay, अर्थात् आफ्नो भुक्तानी जान्नुहोस्। तपाईले क्रेडिट कार्ड ऋण, कार ऋण वा धितो जस्ता महत्त्वपूर्ण खर्चहरू प्रतिबद्ध गर्नु अघि आफ्नो आम्दानीबारे सचेत रहनुपर्छ। त्यसैगरी अर्को छ पे योरसेल्फ फर्स्ट, अर्थात् पहिले आफैलाई तिर्नुहोस्। तपाईले आफ्नो खर्चहरू भुक्तान गर्नु अघि इमर्जेन्सी र दीर्घकालीन लक्ष्यहरूको लागि केही पैसा जुटाउनुपर्छ। त्यसपछि अर्को छ स्टार्ट सेभिङ now, अर्थात् अहिले नै बचत सुरु गर्नुहोस्। हजुर जवान हुँदा नै आफ्नो भविष्यको लागि सेभिङ्स गर्न सुरु गर्नुपर्छ। हजुरले जति लामो समय बचत गर्नुहुन्छ त्यो बचतले त्यति नै बढी ब्याज कमाउँछ। त्यसपछि अर्को छ रिमेम्बर the rule of 72, अर्थात् 72 को नियम सम्झिनुहोस्। हजुरको बचत दोब्बर हुन कति वर्ष लाग्नेछ भनेर हेर्न 72लाई आफ्नो बचतको ब्याज दरले भाग गर्नुपर्छ। जस्तै अहिले तपाईले सेभिङ्समा 8% इन्ट्रेस्ट पाउनु भइरहेको छ भने 72लाई 8ले भाग लाउँदा 9 आउँछ, यानि तपाईको सेभिङ्स डबल हुन 9 वर्ष लाग्छ भन्ने बुझिन्छ। त्यसैगरी अब अर्को छ never borrow money that you can't repay, अर्थात् हजुरले तिर्न नसक्ने उधारो कहिल्यै नलिनुहोस्। हजुरले आफूमा आफ्नो ऋण तिर्न सक्ने क्षमता छ भनेर सुनिश्चित गर्नुपर्दछ। यसले समग्रमा हजुरको क्रेडिट सुधार गर्दै हजुरको ऋण व्यवस्थित गर्न सहयोग गर्छ। त्यसपछि अर्को रहेको छ क्रिएट अ बजेट, अर्थात् बजेट तयार पार्नुहोस्। आम्दानी र खर्चको वार्षिक बजेट तयार पार्नुहोस्। आफ्नो आम्दानीभित्र रहँदा वा बाँच्दा यसलाई एउटा बचत गर्नको लागि बनाइएको रोड म्यापको रूपमा लिनुहोस्। त्यसपछि अर्को छ remember that high returns means high risk, अर्थात् उच्च प्रतिफल उच्च जोखिम हो भनेर सम्झिनुहोस्। लगानीमा उच्च प्रतिफलको अर्थ सामान्यतया हजुरले उच्च जोखिम लिनुपर्ने भन्ने बुझिन्छ। हजुरको लगानीलाई डाइभर्सिफाई गर्नाले हजुरको लगानीको सुरक्षा गर्दै त्यो जोखिमलाई वरिपरि फिजाउन सकिन्छ। त्यसैगरी अब अर्को छ don't expect something for nothing, अर्थात् कुनै काल्पनिक आशा नगर्नुहोस्। छिट्टै धनी हुने योजनाहरूबाट सावधान बन्नुहोस्। यदि ती योजनाहरू वास्तविक हुन्थे भने हिजो अस्ति नै कसैले यस्तो योजनाहरू गरिरहन्थे। त्यसपछि अर्को रहेको छ प्लान your financial future, अर्थात् आफ्नो आर्थिक भविष्यको योजना बनाउनुहोस्। आफ्नो लङ टर्म र सर्ट टर्म वित्तीय लक्ष्यहरू निर्माण गर्न समय लिनुहोस्। त्यसपछि ती लक्ष्यहरूमा पुग्न एउटा रियलिस्टिक रोड म्यापमा काम गर्नुपर्दछ। त्यसैगरी अब अन्तिममा रहेको छ बाई इन्सुरेन्स, यानि बिमा गर्नुहोस्। स्वास्थ्य, सवारी अनि जीवन बिमाले हजुरलाई र हजुरका प्रियजनहरूलाई दुर्घटना वा बिरामी परेको अवस्थामा आर्थिक कठिनाईमा सहायता दिन्छ। त्यसैले इन्सुरेन्स गर्नु पनि पर्सनल फाइनेन्सको इम्पोर्टेन्ट सिद्धान्त हो। हामीले यस भिडियोमा पर्सनल फाइनेन्सको अवधारणाबारे चर्चा गर्यौं। यसमा पर्सनल फाइनेन्सको आवश्यकतादेखि त्यसको सिद्धान्तहरूको बारेमा छलफल गर्यौं। यस भिडियोको लागि यति नै। अब अर्को भिडियोमा हामी पर्सनल फाइनेन्ससँग सम्बन्धित सिम्पल म्याथहरू बुझ्नेछौँ। धन्यवाद।